मामु पिज्जा, मामु पिज्जा भनेर बच्चाहरूले एक दिन हैरान बनाए है। अनि आफूलाई पिज्जा बनाउन अल्छी लागिरहेको थियो। अनि मैले पनि फुत्त उठेर चाउचाउ अन्डा पिज्जा बनाएको। त्यस दिनदेखि ओ my God, भोक लाग्यो कि चाउचाउ अन्डा पिज्जा मामु भनेर हैरान है। अनि मैले चाहिँ सुरुमा यो चाउचाउलाई राम्रोसँग पाक्ने गरी पकाउँछु। अनि त्यसपछि चाहिँ एउटा भाँडामा पानीबाट तैर्याउँछु। हजुरहरूले चिसो पानीले पखाल्नु होला। चाउचाउको मसला, मरिचको धुलो, 4-5 वटा अन्डा राखेर मजासँग फिट्ने। र यो बोइल गरेको चाउचाउ चाहिँ राम्रोसँग सेलाएको हुनुपर्छ है। अनि लगभग लगभग यतिको फिटिसकेपछि अलिक फरक प्यानमा अलिकति चारैतिर तेल लगाइदिने। यो तेल तात्छ, त्यसपछि चाहिँ अन्डा र चाउचाउलाई सरर यसैमा राखिदिने। अब चाउचाउ र अन्डा चाहिँ प्यानको चारैतिर राम्रोसँग फिजाइदिने र हिट चाहिँ यति बेला एकदमै लोमा राख्नुपर्ने हुन्छ, किनभने पिँधमा डढ्न सक्छ। डढ्यो भने त फेरि पटक्कै मिठो हुँदैन नि त। अलिकति मिस्टेक भयो कि फेरि बच्चाहरूलाई खुवाउन एकदमै गाह्रो हुन्छ क्या। लो हिटमा पकाएर यसरी माथि चाहिँ बाफ छुट्न थालिसकेपछि, हल्लाउँदा हल्लिसकेपछि चाहिँ एउटा ठुलो थालमा खन्याउने। थाल प्यानमा खन्याइसकेपछि चाहिँ दुवै साइड राम्रोसँग पकाउने। यदि बच्चाहरूले मन पराउँछन् भने माथिबाट चाहिँ सरर चिज पनि राखेर दिन सकिन्छ। चिज पगालेर दिँदा पनि भयो, यसै खान्छन् भने पनि ओके।